हिजो गरेको कर्मको फलस्वरूप आज हामीले भोगिरहेको मात्रै छौँ कि। आज छोरा छोरी, श्रीमान श्रीमती, समाज, गाउँ घर, वरपर, गुरु शिष्य, यी जति पनि छन् नि, यो सबै के हो? नाटक, एउटा संरचना तय भइरहेको छ। तर चेतना कहिले पनि सकिँदैन। त्यो चेतना यो शरीरमा अवस्थित भएको कारणले शरीर जीवित छ। चेतना अहिले भर्खर निस्किने भने शरीर त मुर्दा बन्छ नि, होइन? यो मुर्दा शरीर बन्नुभन्दा पहिले नै यो भएभरको अनुभव गरेर मेरो चेतना अब फेरि जन्मिनु नपरोस्, यानि कि जन्मे तापनि उच्च चेतनाको स्तर प्राप्त गरेका आध्यात्मिक चेतना आफूलाई बनाइसकेका व्यक्तिहरूको कोखमा पुनः जन्म लिन पाएँ भने अब मैले मेरो लागि होइन अरूको लागि बाँच्न पाउँछु र मैले अरूको सेवा गर्न पाउँछु भन्ने भावना सिर्जना गर्नु। त्यसैको सिर्जना गर्ने बाटो स्वरूप नै साधना हुन्छ। यो साधनामा भनिन्छ के, कर्म गर्नु, फलको आशा नगर्नु भनिन्छ, किनकि निष्काम कर्म भनिन्छ। जुन निष्काम कर्म हामीले गर्छौँ नि, त्यो इच्छा आफसे आफ पुरा हुन्छ। हजुरलाई मैले केही दिएँ भने हजुरले मलाई केही दिनुहुन्न र? अवश्य दिनुहुन्छ। परमात्माले त्यो पनि पहिले नै तय गर्नुभएको छ। कुन चाहिँ मान्छे दानी, कुन चाहिँ मान्छे अज्ञानी, कुनै मान्छे ज्ञानी, र कुन चाहिँ सेवाभावको, कुन चाहिँ नभावको, कुनै चाहिँ आस्था श्रद्धा भक्ति प्रेमभाव भएको, कुनै नभएको, भगवान्प्रति आस्था नै नभएको मान्छे पनि त छन् यो समाजमा, छैनन्? त्यो किनकि सृष्टि गर्ने बेलामा त सबैको आवश्यकता पर्छ। आवश्यकता परेकै कारणले त सृष्टि गर्नुभयो नि भगवान्ले, परमात्माले, होइन र? त्यो आवश्यकता नभएको भए सबैले भगवान्को आस्था श्रद्धा भक्ति भाव राखेको व्यक्ति पनि त दिन सक्नुहुन्थ्यो नि। किन दिनु भएन भन्दा त्यो मात्रै भयो भने सृष्टि चल्दैन क्या। यहाँ राम्रो नराम्रो दुवै चाहिन्छ, त्यो दुवै चिजको अनुभव गर्नुपर्छ र मात्रै जीवनले पूर्णता सार्थकता पाउँछ, नत्र भने पाउँदैन। त्यसको लागि मैले काम गर्न मन लाग्दैन, नराम्रो काम म गर्दै गर्दिनँ भनेपछि नराम्रोको अनुभव मैले कसरी पाउँछु? त नराम्रो काम गरिदिने मान्छे भइदियो भने त कमसेकम उसले गरेको कामबाट मैले अनुभव त पाउँछु नि, वाह त्यस्तो गर्दा पनि यो खालको सजाय भोग्नुपर्छ भन्ने अनुभव त भयो नि। यो अनुभवको लागि हाम्रा सबै चिज हुन्। अनि त्यही अनुभव बटुल्ने अझै सुन्दर हाम्रो परिवार दिएका छन्, श्रीमान श्रीमती छोरा छोरी। किनकि त्यहाँ त झनै कठोर बन्धन हुन्छ, त्यहाँ त झनै कठोर तपस्या हुन्छ, अनि त्यहाँ के हुन्छ, झगडा हुन्छ, मेलमिलाप पनि हुन्छ, प्रेम पनि हुन्छ, द्वैत हुन्छ, कतिको डिस्कस हुन्छ, कतिको चाहिँ डिभोर्स हुन्छ, होइन? यो सबै अनुभव गर्ने मौका हो। त्यसैले यो किन भयो प्रश्न त्यहाँ होइन, यो किन भइरहेको छ त्यहाँ जानुपर्छ। यसले मलाई किन दुःख दियो होइन, दुःख दिनुको फाइदा के छ प्रश्न त्यहाँ जानुपर्छ। समस्या किन आइरहेको छ भनेर प्रश्न गर्दाखेरि समस्या आउनुको फाइदा के छ भन्नु त धेरै फरक छ नि। हामीले शब्द चयन गर्न सक्नुपर्छ। आजबाट त्यो शब्द चयन गर्न सक्ने शक्ति तपाईँहरूसँग पर्फेक्ट रेकी हिलर भइसक्नु भएको छ। अब साधना चाहिँ निरन्तर जारी राख्नुभयो भने तपाईँले कहिले पनि यी चिजहरूबाट अल्झेर बस्नु चाहिँ पर्दैन। मेरो काम बिग्रिरहेको छ, मेरो ग्रह बिग्रिरहेको छ, मेरो यो बिग्रेको छ, त्यो बिग्रेको छ भन्नु केही पनि पर्दैन। किनभने ग्रह उसको मात्रै बिग्रिन्छ जो सांसारिक दुनियाँमा फसिरहेको छ। उसको ग्रह कहिले बिग्रिँदैन जो आध्यात्मिक दुनियाँमा आइसक्यो, जो आध्यात्म ध्यान साधना गरिसक्यो भनेपछि ती ग्रहहरू आफै काटिन्छ, आफै सका। म भित्रको अनुभव के हो, मैले कस्तो खालको शक्ति आर्जन गरेँ, त्यो शक्ति साँच्चीकै मेरो जीवनमा बदलाव ल्याउने खालको हो या त्यसले चाहिँ क्षणिकको लागि हो भन्ने कुरा चाहिँ तपाईँको साधना एकछिन गरेर छोड्नुहुन्छ या जति भन्नेको छ त्यति समय गर्नुहुन्छ भन्ने कुरा। त्यसैले आजको विषयमा यो कुरा मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। आजबाट हामीले खोज्ने स्वास्थ्य पनि होइन। त्यसो भए म त अझै निको भइसकेको छैन नि, अझै अलिअलि त बाँकी छ, विचार फेरि त्यहाँ पनि आउँछ, होइन? स्वास्थ्य होइन, शान्ति पनि होइन, आनन्द पनि होइन, सुख पनि सम्पत्ति पनि होइन, परिवार पनि होइन, समाज पनि होइन। तपाईँले खोज्ने मात्रै साधना हो कि तपाईँले मात्रै खोज्नु साधना, बस पुग्यो। तपाईँको जीवनमा साधना जोड्नुभयो भने अब तपाईँको समस्याहरू सबै भाग्दै जान्छन्। समस्या भाग्नु भनेको निरोगी हुनु होइन, तपाईँको चेतना बढ्नु भनेको रोगलाई आफै काट्न सक्नु होइन। त्यसैले आजबाट तपाईँको जीवनमा साधनालाई तपाईँले आफूभित्र प्रवेश गराउनु भयो भने स्वास्थ्य, शान्ति, सम्पत्ति, आनन्द, सुख सारा चिज तपाईँसँग आउँछ, आफै आउँछ। तर साधनाभित्र हाल्नु भएन भने ती सबै चिज भाग्छ। त्यही भएर साधना भनेको के हो भनेर बुझ्नुपर्दा गर्मी महिना छ, बिग्रिन्छ नि होइन, सामान्य खानेकुराहरू बिग्रिरहेको हुन्छ नि, त्यो नबिगार्नलाई के गर्नु पर्यो? फ्रिज चाहियो नि होइन। हो, त्यो फ्रिज हो भनेर बुझ्नु। त्यो फ्रिज साधना भनेको हाम्रो शरीरभित्र एउटा फ्रिज हाल्नुपर्ने रहेछ। अब भित्रका चिजहरू कुहिनु भएन नि, यदि फ्रिज तत्त्व हाम्रो भित्र थिएन भने त मुटु किडनीहरू त बिग्रिन्छ नि, बिग्रिँदैन? त्यो तातोपनमा पनि बचाउने तत्त्व छ नि त। हो, त्यो फ्रिज तत्त्व भनेको चेतना ऊर्जा हुन्छ। त्यो ऊर्जालाई सकारात्मक रूपमा प्रवेश गराउने आजको दिनबाट त्यो अभ्यासमा जान्छौँ। अब आजबाट कमसेकम 21 दिनसम्म चाहिँ देखि कल गर्ने, मजाले आँखा सबभन्दा महत्त्वपूर्ण, यो आँखा भएन भने देख्नै पाउँदैन, आँखाको उपचार गर्नुहोस् हो। त्यसपछि किडनी हामीलाई चाहिन्छ, किडनी गयो भने फेर्न कति पैसा लाग्छ, किडनी बचाउनु पऱ्यो, किडनीलाई गर्नु होइन। अनि पेट खाएको कुरा सबै यहीँ आउँछ, रोग निम्त्याउने नै यही हो, पेटलाई हिल गर्नु।
अनि फोक्सो श्वास फेर्नु पऱ्यो नि, किनकि श्वासक्रिया धेरै लामो फेर्न सक्ने क्षमता वृद्धि विकास, फोक्सो राम्रो हुनु भने फोक्सोको क्षेत्र गर्नु होइन। यसै गरी मेन मेन पोइन्टहरूलाई ध्यान दिनुहोस्, मजाले हिल गर्नुहोस्। यो भनेको 15-20 मिनटमा सक्नुहुन्छ, राइट। यसलाई अभ्यास गरेर निरन्तर जारी राख्नु। अनि यो जारी राख्दै जति तपाईँ गहिराइमा जानुहुन्छ, 21 दिन कम्प्लिट पुगिसकेपछि चाहिँ अब म दोस्रो दीक्षा लिन्छु भन्ने इच्छा जाग्यो भने दोस्रो दीक्षा लिनु। प्रथम दीक्षा जस्तो अन्धाधुन्दा दोस्रो लिन मिल्दैन, याद राख्नु। दोस्रो दीक्षा लिइसकेपछि तपाईँको जीवन एउटै रहनु हुँदैन, अहिलेको जस्तो रहनु हुँदैन। दोस्रो दीक्षा लिनु भनेको डिस्ट्यान्ट हिलिङ, यानि कि टाढाको बिरामीलाई नछोइकन उपचार गर्ने विधि। नछोइकन तपाईँले अरूलाई हिलिङ गर्न सक्नुहुन्छ। जुनसुकै ठाउँमा बसेको मान्छे होस्, जुनसुकै ठाउँको मान्छे होस्, तपाईँले यहाँबाट यन्त्र पास गरेर मजाले उपचार गर्ने विधिहरू तपाईँको हातमा आउँछ। तपाईँलाई 3टा यन्त्र दिन्छ, त्यो 3टा यन्त्रलाई सिद्ध गरेर तपाईँले त्यो यन्त्र चलाएर मजाले काम बिग्रेको छ, सम्पत्ति अड्केको छ, पारिवारिक सम्बन्ध मिलेको छैन भने सबै कुराहरूलाई जोड्दै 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 जान सकिन्छ। यी सबै कुरालाई त्यसमा एड गरेर जान मिल्छ। आर्थिक, नैतिक, भौतिक जे छ नि, स्वास्थ्य त छँदैछ। जस्तै अहिले तपाईँले रेकी पास गर्दा कति टाइम लाग्यो उपचार हुन भने त्यहाँ एउटा यन्त्र हुन्छ, त्यो यन्त्र सिद्ध गरेर त्यहाँ लेखिदिने र अनि त्यहाँ रेकी पास गर्ने भने एकै मिनटमा तपाईँको त्यो दुखाइ चाहिँ कहिले पनि नआउने गरी रिमुभ हुन्छ।
रेकी उपचार पद्धतिलाई सही तरिकाले सदुपयोग गर्नुहोला। यहाँहरूको जय होस्, कल्याण होस्।